नेपाली मण्डलीहरूलाई अहिले यो अवस्थामा यहाँ लिइराख्नु भएको छ,
म त भन्छु प्रभुमा खुसी रहनुपर्छ। जे जस्तै प्रकारको विरोध आए तापनि प्रभु साथमा हुनुहुन्छ। पवित्र आत्माको भरपुरीमा हामी अघि बढ्दै जाने, प्रभुले दिनुभएको काम गर्दै जाने। प्रभु आफैले नै नेपालमा आफ्नो मण्डली स्थापित गर्यो। एक समय थियो हामी डराउँथ्यौँ, हामीलाई त नेपालबाट नै खाने अरे नि।
अझै तपाईँको के गर्न इच्छा छ? तपाईँको इच्छाहरू के के छन्?
यस्तै हो, छैन इच्छा, यस्तै हो।
बाँकी रहेका इच्छाहरू, यो गर्न पाइदिए भए हुन्थ्यो भन्ने?
अझै जतिसम्म प्रभुले मलाई जीवित राख्नुहुन्छ, मेरा भाइ बहिनीहरूलाई उनीहरूलाई उत्साह दिने, साहस दिने प्रभुमा। जहाँ जहाँ प्रभुले मलाई वचन दिनुहुन्छ प्रचारमा गएर प्रचार गरिदिने प्रभुको वचन। किनकि मैले बोलेको मेरो वचनले केही पनि फाइदा गर्दैन, प्रभुको वचन। म जब नेपालमा आउँदै बेलामा मलाई नेपालमा आउने इच्छा थिएन, घरको परिस्थिति राम्रो थिएन, बुढो बा हुनुहुन्थ्यो, कमाउने उहाँ मात्रै हुनुहुन्थ्यो, एकदमै रोग बिमारले एकदम जहिले पनि कमजोर। अनि जब मलाई बोलावट आयो, आउँ कि नआउँ, नेपालमा जाने कि नजाने भन्दाखेरि एक दिन बाइबल पढ्दै बेलामा यूहन्नाको 10 अध्यायमा पढेँ मैले, त्यहाँ लेखेको रहेछ प्रभुले भन्नुभएको, मेरा अरू भेडाहरू छन् जिनीहरू यस बगालका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ, तिनीहरूले मेरो स्वर सुन्नेछन् अनि एउटै बगाल एउटै गोठालो हुनेछ। प्रभुले यो यूहन्नाको 10 अध्यायबाट मलाई भन्नु, मेरा अरू भेडाहरू छन् जुनहरू यस बगालका होइनन्। म त कालिम्पोङमा थिएँ, अनि मलाई त प्रश्न गर्ने प्रभु देखाउनु यो मण्डलीमा छैनन्, मेरा अरू भेडाहरू छन्। अनि नेपालमा थुप्रै प्रभुका भेडाहरू, मेरा अरू भेडाहरू छन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ, प्रभुले भन्नुभयो। अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि त्यहाँदेखि एउटै बगाल एउटै गोठालो हुनेछ। नेपालका प्रभुका अरू भेडाहरूलाई बटुल्नलाई प्रभुले मलाई नेपालमा पठाउनु भएको हो। तर मेरो स्वर सुनेर उनीहरू आउँदैनन्, प्रभुको स्वर सुन्नु पर्यो। प्रभुले भन्नुभयो तिनीहरूले मेरा स्वर सुन्नेछन् अनि एउटै बगाल एउटै गोठालो हुनेछ। यसकारण चाहिँ मैले प्रचार गरेकोले गर्दाखेरि आत्मा बाँच्दैन। प्रभुले जब बोल्नुभएको भाइ बहिनीले सुन्नुहुन्छ, उनीहरूको जीवनमा काम हुन्छ, उनीहरूले प्रभुलाई ग्रहण गर्छन्। यसकारण चाहिँ जतिसम्म प्रभुले मलाई जीवनदान दिनुहुन्छ, बोल्ने अनुग्रह दिनुहुन्छ, प्रभुको सुसमाचार सुनाइ प्रभु क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ, अरू कोही पनि मुक्तिदाता छैन। तेरो प्रचार गर्ने काम मेरो। प्रेरितको 4:12 पत्रुसले भनेको थियो नि, अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग मनीमा पृथ्वीमाथि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिइएको छैन जसद्वारा हामीले बचाइन आवश्यक छ। येशू मात्रै मुक्तिदाता। प्रचार गर्ने काम त्यही।
तपाईँलाई फ्रेङ्कलिन सिस्टरले जसरी कालिम्पोङबाट नेपाल ल्याउनु भयो, त्यतिखेर एउटा टिचरको लागि ल्याउनु भयो नि त, पछि आएर तपाईँले पास्टरी सेवा पनि सम्हाल्नुभयो।
या हो,
करिब 60-61 वर्ष भइसक्यो, नेपाली ईसाई मण्डली ज्ञानेश्वर चर्चको वरिष्ठ पास्टरको रूपमा हुनुहुन्छ। अहिले सम्झिँदाखेरि फ्रेङ्कलिन दिदीले तपाईँलाई त्यतिखेर नेपाल ल्याउनु यो परमेश्वरको इच्छा रहेछ भन्ने महसुस गर्नुहुन्छ?
एकदम एकदम। यदि प्रभुले मिस फ्रेङ्कलिनद्वारा मलाई नेपालमा नल्याउनु भएको भएदेखि त म त नेपालमा आउने नै थिइनँ। धेरै खालका मौकाहरू आए। हामी त लेप्चा जातिको मान्छेहरू, लेप्चा जाति भनेको चाहिँ अलिकति तल्लो त्यो नै हो। अनि यसको त हामीहरूको लागि त उहाँ कालिम्पोङ दार्जिलिङ त्यो त प्रशस्त मौका थियो। मलाई त पुलिस इन्सपेक्टर हुनका लागि पुलिस स्टेसनमा इन्टरभ्यू पनि लियो, पास पनि भएँ। मलाई त पास पनि भयो नि, कति 6 महिनाको ट्रेनिङमा जानुपर्छ, त्यसपछि इन्सपेक्टर भएर काम गर्नु, त्यस्ता खालको मौकाहरू पनि आयो मलाई।
छोड्नुभयो, गिभअप गर्नुभयो?
त्यो तर होइन, गिभअप गरेको चाहिँ त्यति बेला त म मिसनरी हुन्छु भनेर थाहा थिएन मलाई। तर पनि कता कता त्यस्तै खालको कुरो हो, मलाई इच्छा नै भएन मेरो मनमा, होइन। डक्टर हुने ठुलै इच्छा थियो मलाई, अनि स्कलरसिप पनि पाएको पढ्नको लागि थियो। तर पनि के त्यस्तै खालको भयो परिवारमा, घर परिवारमा बा अलिकति बुढो मान्छे, कमाउनु नसक्ने भएको हुनाले त्यो स्कलरसिप पनि मलाई चलाइन। अनि पछि चाहिँ मैले डाक्टर हुन पाए त कस्तो हुन्थ्यो भनेर सम्झन्थेँ कि। तर पछिबाट प्रभुको काम गर्दा अहिले त प्रभुलाई धन्यवाद प्रभु, म डक्टर भइनँ, म पुलिस इन्सपेक्टर भइनँ, सायद रुपियाँ पैसा धन दौलत कमाउने थियो होला, घरबार जग्गा जमिन थुपार्ने थियो होला, तर यो शान्ति मण्डलीमा भाइ बहिनीहरूले प्रभु येशूलाई ग्रहण गरेर मुक्ति पाएको यो आनन्द, उनीहरूको शान्ति, यो मैले अनुभव गर्न पाउने थिइनँ नि। यस कारण परमेश्वरले मेरो लागि योजना चाहिँ पास्टर हुनको लागि राखिदिनु भएको रहेछ। अनि योजना अनुसार प्रभुले मलाई अहिलेसम्म जीवित राख्नुभएछ। धन्यवाद प्रभु तपाईँलाई, जतिसम्म जीवित राख्नुहुन्छ राख्नुहुन्छ, आइज भन्नुहुन्छ आउँछु घर।
त्यसो भए तपाईँको उद्देश्य पुरा भयो,
एकदम म त प्रभुमा खुसी छु, एकदम खुसी, कुनै प्रकारको गुनासो छैन। धन्यवाद प्रभु, तपाईँले मलाई जसरी आशिष दिइराख्नुहुन्छ। कतिजना मानिसले के भन्छन् भनेदेखि नि, बाहिरबाट आउने त गुरुबा उनीहरू त घर बनाए, जग्गा जमिन घर बनाए, गाडीहरू छन् उनीहरूको, ब्याङ्कमा प्रशस्त पैसा छन्, उनीहरूका छोराछोरी विदेशमा पढ्दैछन्, यस्तो उस्तो। अनि तपाईँले चाहिँ के पाउनुभयो त खोइ? तपाईँ त एउटा घर पनि त छैन तपाईँको, जग्गा जमिन पनि छ, घर छोरा बुहारीसँग बसेको छु यहाँ, तर मलाई प्रशस्त छ सबै कुरो, मलाई रुपियाँ पैसाको अभाव छैन, पुगिराखेको छ, खान पाइरहेको छु, लाउन पाइरहेको छु, मजासँग प्रभुको सङ्गतिमा जीवन बिताउन पाइरहेको छु।
भाडामा बसिरहनु भएको छ,
अझै पनि प्रभुको सेवा गर्नलाई प्रभुले मलाई मौका दिइराख्नुपर्छ। योभन्दा बढी के चाहियो मलाई? मलाई किन घर बार्न चाहियो, जग्गा जमिन किन चाहियो, गाडी किन चाहियो? यो सबै कुरो प्रभुले पनि जुटाइदिइराख्नु भएको छ। त्यस्तो रहेछ नि बाबु। यस कारण म त प्रभुलाई त धन्यवाद दिन्छु। हो
जीवनमा जे भयो त्यो असल भएको छ, स्वर्गीय इनामको प्रतीक्षामा हुनुहुन्छ।
हो, अयुबको 42:12 लेखेको छ, अयुबका पछिल्ला दिनहरू चाहिँ अघिल्ला दिनहरूभन्दा धेरै नै आशिषमय थियो, परमेश्वरले बनाइदिनु भयो। अनि मेरो त्यस्तै अघिको जीवनभन्दा अहिलेको यो जीवन चाहिँ धेरै आशिषमय, प्रभुको शान्ति छ, आनन्द छ, रमाहट छ, खुसी छ है बाबु।
पास्टर रोबर्ट कार्थकज्यू, तपाईँ अहिले यो उमेरमा हुनुहुन्छ, 90 जीवनका 90 वसन्त पार गरिसक्नुभयो, 92 वर्षमा अगाडि बढ्दै हुनुहुन्छ है। देश विदेशबाट नेपाली मण्डलीहरू विशेष गरी संसारभरि जहाँ छन् उहाँहरूलाई पास्टर रोबर्ट कार्थकको वचन सुन्न पाइदिए भए हुन्थ्यो, हामीले हाम्रो देशमा बोलाउन पाइदिए भए हुन्थ्यो, तर उहाँको शारीरिक अवस्था अब उमेर ढल्किँदै गयो भन्ने त्यो खाल, त्यही भएर तपाईँलाई मानिसहरूले बोलाउन चाहँदैनन्। तपाईँलाई विदेशबाट कुनै त्यस्तो होइन म वचन प्रचारको लागि बोलाउन कसैले इच्छा गर्नुभयो भने तपाईँ जान सक्नुहुन्छ?
सक्दिनँ बाबु, अब त यात्रा गर्नु सक्दिनँ म। यो हवाईजहाजको यात्रा गर्नु, एक्लै यात्रा गर्नु चाहिँ म त्यहाँ चाहिँ नसक्ने भयो। यो अरू त के हात काम छ, त्यो मेरो त्यो इमिग्रेसन कार्डमा साइन त गर्न सक्दिनँ त्यस्तो।
लेख्नुपर्छ, सहयोगी भयो भने सजिलो हुन्छ।
तर अब त्यस्तो खालको मान्छे नै पाउँदैन, कति गाह्रो छ कि। मलाई युकेबाट आएको थियो नि त पोहोर साल पनि इन्भिटेसन, हुन त अगाडि पनि गएको, जान सकिनँ, कारण मेरो भानिज केटो मसँग जाने भएको थियो। ऊ चाहिँ जहिले पनि कालिम्पोङतिर जाँदाखेरि अरू ठाउँमा जाँदाखेरि ऊ मेरो साथमा लाग्छ। अप्लाई गर्यो भिजा, उसको चाहिँ भएन, मैले चाहिँ पाएँ, उसले चाहिँ पाएन, यस कारण जान सकेन। म एक्लै यात्रा गर्न सक्दिनँ अघि। नभए त इच्छा त छ नि हो गएर। म त पुगेँ भनेदेखि त, वचन दिन पाएँ भनेदेखि त म त दिन्छु वचन। प्रभु भाइ बहिनीहरूलाई उत्साह दिने, साहस दिने, यो यति काम मात्रै गर्न पाएँ भने पनि मलाई त एकदम पुग्छ। तर त्यस्तो रहेछ बाबु।
यहाँले कति अध्ययन गर्नुभयो स्कुल कलेज
गर्ने कहीँ गरेको छैन, कलेज गएको छैन। बाइबल म त खासमा त के भन्दाखेरि म त धेरै पढेको छैन। आइए पनि प्राइभेटली दिएर पास गरेको, कालिम्पोङमै प्राइभेटली दिएको, त्यो पनि बिएसम्म पनि गर्न सकिनँ मैले, कारण मेरो लागि अवस्था नै त्यस्तो भएर।
कालिम्पोङमै?
पछिबाट चाहिँ बिडी गर्ने विचार गरेर, प्राइभेटली गर्ने विचार गरेर नेपाल आएपछि अध्ययन गर्न लागेँ। सेरामपुरको बिडी पढ्नको लागि त्यहाँदेखि अध्ययन गर्न लागेँ। उनीहरूको प्रिलिमिनरी कुनै के भन्दैछ त्यो चाहिँ यताउता पास गरेँ। त्यहाँदेखि खास बिडीको लागि स्टडी गर्दाखेरि चाहिँ सक्दै सकिनँ। त्यही सिलसिलामा म लन्डन पनि गएको, अलाहाबाद बाइबल।
त्यहाँ कति वर्ष यहाँले लन्डनमा बाइबल पढ्नुभयो तालिम?
ए होइन, म त ठुलो कोर्स लिन गएको होइन। मेरो कतिवटा कोर्स भेटाउनको लागि वर्ष दिन जति, एक वर्ष अलिकति बढी। त्यहाँदेखि अब अलाहाबाद बाइबल इन्स्टिट्युटमा पनि गएँ, त्यहाँ पनि एक दुई दिन, एक दुई महिना बिताएँ। ठाउँ ठाउँमा कोसिस गरेँ, तर पनि मण्डलीको काम नै एकदमै यति धेरै काम कि यस कारण चाहिँ मैले त्यो नै कन्सन्ट्रेट गर्न सकिनँ। मण्डलीको कामले नै गर्दाखेरि नै
त्यसो भए यहाँले थियोलोजी जस्तो बिटिएस, सिटिएस, एमडी त्यो हुन्छ नि, एमटिएच गर्नुभएको छैन।
गरिनँ, केही पनि गरिनँ। मैले जति आफैले स्टडी गरेर प्रभुले मलाई बाइबलको कुराहरू सिकाउनु भयो त्यति
त्यसो भए मैले यो भन्दाखेरि असल हुन्छ कि बाइबलको थियोलोजी ज्ञान अथवा अध्ययन जुन एकाडेमिक क्वालिफिकेसन हामीले गेन गर्छौँ नि, त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको प्रकाश नै ठुलो कुरा हो भनेर भन्दाखेरि ठिक हुन्छ।
होइन हो। तर पनि भुल चाहिँ गर्नुहुन्न हामीले, ठिकै कुरो हो त्यो, हो कि। तर पनि थियोलोजी पढ्नु एकदमै आवश्यक छ। धेरै कुरो सिक्न सक्छौँ नि हामीहरू, धेरै कुरो जान्छ। यस कारण प्रभुको सेवक सेविकाहरू चाहिँ हामी चाहिँ वेल इक्विप्ड हुनपर्छ हो। त्यो जमानामा जब म नेपालमा मिसनरी भएर आएँ, मलाई सायद बिडी पास गर्नुपर्ने, त्यो एमटिएच एमडी गर्नुपर्ने आवश्यकता थिएन होला मेरो लागि त्यो समयमा। तर अब त यस्तो जमानामा हामी आएका छौँ, यो थियोलोजिकल डिग्रिजहरू पनि हामीलाई चाहिन्छ। कनेक्ट नभएदेखि यो छैन भनेदेखि अहिलेको जमानामा कतिले त हामीहरूको कुरा नै सुन्दैनन्, त्यो पढेकै त छैन, जान्दैन हिँडेर। यस कारण उनीहरूसँग पनि कति अवस्थामा फेरि यो जति बाइबल कलेजमा थियोलोजिकल सेमिनारीहरूमा गएर पढ्छन् नि बाबु, एकदम आवश्यक छ यो। कारण धेरै त प्रभुका जनहरूले अलिक होसियार चाहिँ गर्नुपर्छ, किनकि कतिले चाहिँ आफ्नै प्रकारका कुराहरू सिकाएर अलिकति भ्रममा पारिदिन्छ। एकजना हामीको पास्टर गुरुबा श्रीरामपुरमा बिडी पढ्नलाई जानुभएको, मलाई कलकत्तामा भेटेर के भन्नुहुन्थ्यो, भाइ म त व्यर्थमा आएछु जस्तो लाग्छ यो श्रीरामपुर बाइबल कलेजमा पढ्न आएको। उनीहरूले के भन्दो रहेछ भन्दाखेरि उत्पत्तिको त्यो पुस्तकहरू त दन्त्य कथा भन्दो रहेछ। अब त्यस्तो खालको थियोलोजीले त्यस्तो पनि सिकाउँछ, तर सबैले त सिकाउँदैन नि, राम्रो सिकाउनेहरू पनि छन्, खास शिक्षा दिनेहरू। यस कारण हामीले चाहिँ यदि मौका छ भने म चाहिँ भन्छु हामी चाहिँ सिक्नुपर्छ। हाम्रो जवान छोराछोरीलाई म उत्साह दिन्छु, बाइबल कलेजमा जानुहोस्, पढ्नुहोस्, पास गर्नुहोस्। कारण प्रभुको निम्ति हामी एकदम पुरा फुल्ली इक्विप्ड भएर काम गर्नुपर्छ भन्छु।
यहाँले पञ्चायतकालीन अवस्था पनि देख्नुभयो नेपालको, धर्मनिरपेक्ष पनि भयो। क्रिस्चियनहरूको लागि कस्तो थियो, कुन चाहिँ असल थियो?
खोइ त हुँदैन हो बाबु, जस्तो परिस्थिति आउँछ नि हामी क्रिस्चियनहरू चाहिँ त्यस्तोबाट गुज्रेर जानुपर्ने हो। प्रभु साथमा हुनुहुन्छ। यसकारण चाहिँ जहाँ प्रभु हाम्रो साथमा हुनुहुन्छ, चाहे मृत्युको छायाको तराईमा हिँड्नु परे तापनि प्रभु साथमा हुन्छ। शत्रुहरूको सामने उहाँले हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ। भनाइको अर्थ चाहिँ हरियो खर्कमा हामीलाई जानुहुन्छ, सुस्तानको पानी निरम डोर्याउनुहुन्छ। प्रभु साथमा हुनुहुन्छ। यस कारण त जस्तै खालको समय आओस्, जस्तै परिस्थिति आओस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई येशू तिनीहरूले छुन सक्दैन, असर पार्न सक्दैन।
राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र केहीले फरक पर्दैन।
येशूको रगतले किनिएका परमेश्वरका जनहरू उनीहरू सुरक्षित छन्। यस कारण मलाई त त्यस्तो लाग्छ बाबु, आत्तिनु पर्दैन हामीहरू। जस्तो हामीको समय आउँछ प्रभुले हामीलाई त्यस्तै चाहिएको अनुग्रह दिनुहुन्छ।
अहिले नेपालमा क्रिस्चियनहरू पनि देशको मूल राजनीतिमा आएर राजनीति गर्न थाले, पार्टीहरू पनि खोलेर राजनीति गर्न थालेका छन्। उहाँहरूले अहिले खुल्लमखुल्ला राजनीति गरिराख्नु भएको छ। तपाईँ एउटा नेपाली क्रिस्चियन समुदायको एउटा अग्रज व्यक्तित्व, निकै सम्माननीय आदरयोग्य व्यक्तित्व हुनुहुन्छ। तपाईँको धेरै व्यक्तिहरूले आशीर्वाद खोजिराखेका छन्, तपाईँको भनाइ खोजिराखेका छन्। के भन्नुहुन्छ तपाईँ? पास्टरले पनि राजनीति गर्नुहुन्छ गर्नुहुन्न?
म चाहिँ भन्छु बाबु,
क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ गर्नुहुँदैन?
त्यो चाहिँ एकदमै डरलाग्दो खालको कुरो हो। त्यसको सोझो प्रश्न उत्तर छैन। किनकि हामीले राजनीति गर्नु हुँदैन भनेर पनि भन्नु सक्दैनौँ। यदि प्रभुले त्यो योजनामा राख्नुभएछ भने तपाईँ राजनीतिमा गएर एउटा ठुलो राजनीतिमा एउटा अगुवा भइकन त्यो स्तरका मानिसहरूसँग सम्म तपाईँले सुसमाचार पुर्याउन सक्नुहुन्छ प्रभुको महिमाको लागि। जबकि एउटा साधारण मान्छेले, एउटा साधारण पास्टरले गएर उनीहरूले सुसमाचार सुनाउन सक्दैनन्। तपाईँ त्यो स्तरमा गएर उनीहरू त तपाईँका मित्रहरू हुन्, सुसमाचार दिन सक्नुहुन्छ। त्यो कुरो यसका स्थान छैन, होइन छ।
तर मलाई दुःख लागेको चाहिँ कति यस्ता पास्टरहरू, एकजना पास्टर म कहाँ आए, चुनावको उम्मेदवार भएर उठ्नु रहेछ। अनि किन आएको बाबु भन्दाखेरि प्रार्थना माग्न आएको गुरुबा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म अब राजनीतिमा जाने भए म उम्मेदवार भएर उठ्न लागेको छु अरे, मैले प्रार्थना गरिदिनु अरे। अनि मैले तपाईँको मण्डली नि, तपाईँ त पास्टर होइन र? हो मण्डली ठिकै छ, अरूले चलाउँदै गर्छ अरे। मैले भने तपाईँको लागि प्रार्थना गर्नुभन्दा प्रभुको कामलाई छोडेर प्रभुको कामलाई एकापट्टि पन्छाएर उसको लागि प्रार्थना गरिदिनु, ऊ चाहिँ मिनिस्टर होस् भनेर, त्यस्तो खालको हुन्छ र होइन?
यो चाहिँ हुँदैन।
यो त हुँदैन, त्यो त हुँदैन, हारको जीवन हो नि,
भनेपछि मण्डलीको पास्टर नेतृत्व गरिरहेको व्यक्तिले राजनीति गर्छु भन्नु शर्मिन्दाको कुरा हो, लाजको कुरा हो।
एकदम मिल्दै मिलेन नि। त्यो त प्रभुदेखि टाढिएर गयो नि त्यो मान्छे, त्यो मान्छे संसारतिर गयो, संसारको मान प्रतिष्ठा इज्जत
तर कसैले पास्टरसिप नगरिकनै मण्डलीको सर्वसाधारण सदस्य हो भने ऊ चाहिँ राजनीति गर्न सक्छ।
गर्न सक्छ, तर उसले पनि राम्ररी प्रार्थनासहित कदम चाल्नु पर्यो, प्रभुले देखाउनु पर्यो यो चाहिँ हो भनेर प्रभुले जानिदिएको ठाउँ नभएदेखि राजनीतिमा जानु भनेको चाहिँ संसारकै कुराहरूमा, त्यहाँदेखि राजनीतिमा पसेपछि त्यही झुट छ, अशान्ति छ, सबै प्रकारको त्यो छ, प्रभुदेखि टाढो छ, सबै कुरो त्यसैमा नै राख्छ। बाइबल पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन
तर त्यसलाई पनि त असल मानिसको नेतृत्व गइसके पछाडि बाइबल पढेको, परमेश्वरलाई जानेको, डर भयमा रहेको व्यक्तित्व राजनीतिमा प्रवेश गरिसकेपछि त्यहाँ त क्लिन हुने भयो नि त। त्यो पनि छ नि त, सकारात्मक पाटो त त्यो पनि होला नि।
हो होइन? अन्त तर उसले आफ्नो साक्षी कायम राख्नु पर्यो नि, तर त्यो कायम राख्न सक्दैन भने त्यस्ता व्यक्ति राजनीतिमा जानु चाहिँ खत्तम हुनु हो।
त्यसो भए यहाँको अन्तिम अडान, पास्टरले राजनीति कुनै पनि हालतमा गर्नुहुन्न,
पास्टरले चाहिँ म भन्छु, यदि पास्टर हो भने चाहिँ किनकि दुईवटा राज्य छ, एउटा परमेश्वरको राज्य हो, एउटा संसारको।
गर्ने हुन्न।
अनि दुईवटा राज्यमा दुईवटा डुङ्गामा खुट्टा राखेर चाहिँ नदी पार गर्न सकिन्न। कि त यतै जानु पर्यो, एउटा डुङ्गामा चढ्नु पर्यो दुवै खुट्टा राखेर, कि त यता आउनु पर्यो। अनि यदि हामी चाहिँ प्रभुको सेवक सेविका बन्न चाहन्छौँ भनेदेखि म चाहिँ भन्छु, हामी मण्डलीका पास्टर गुरुबाहरू चाहिँ राजनीतिमा चाहिँ भाग नलिनु नै राम्रो छ।
मण्डलीको पास्टर जस्तो आदरणीय पद संसारमा अरू केही पनि छैन, यो मान्न सक्छौँ हामी?
छैन, तर मान्छेले बुझ्दैन नि, त्यस्तो मान्छेले बुझ्दैन नि।
किन मानिसहरूले त्यसपछि संसारको अरू भनौँ मन्त्री हुन खोजेको, नेता हुन खोजेको, एउटा मान सम्मान लिन खोजिराखेका संसारको, किन मानिसहरूले यो गरिराखेका हुन् हाम्रा पास्टर अगुवाहरूले?
रुपियाँ पैसा धन दौलत पाइ ऊ कमाउनुपट्टि छ मन हो कि। म त कति दुःख लाग्छ बाबु, नेपालको इतिहासमा अहिले यति लामो समय बिताए नेपालमा कतिजना हाम्रा मण्डलीका पास्टरहरू एकदम राम्रो मण्डली चलिरहेछ, एकदम मण्डलीमा आशिष आइरहेछ, त्यहाँदेखि आएर भन्छ गुरुबा बिदा माग्न आएको, म त अमेरिकामा पो जाँदैछु भन्छ। मण्डली छोडेर अमेरिकामा जाने, किन भन्दा उहाँ चाहिँ पायो अरे उसले भिजा। अनि त्यो चाहिँ यहाँ मण्डली काम गर्न छोडेर उहाँ पेट्रोल पम्पमा काम गर्दैछ, रेस्टुरेन्टमा काम गर्दैछ, पैसा कमाउँदैछ, धेरै उन्नति गर्दैछ। प्रभुको कामलाई लात मारेर त्यस्तोको लागि मैले के भनेर प्रार्थना गरिदिने? ऊ चाहिँ प्रार्थनाको लागि म त अमेरिका जाने विचार गर्दैछु, अब मण्डली चाहिँ अरूले हेर्छ, गुरुबाको आशीर्वाद माग्नलाई प्रार्थना। मैले कसरी आशीर्वाद दिने त्यस्तो मान्छेलाई, जब उसले प्रभुको त्यत्रो ठुलो अपमान गरेर जाँदैछ संसारमा धनी हुनका लागि, रुपियाँ पैसा कमाउनका लागि। त्यस्ता खालका मान्छेहरू पनि नेपालमा मैले देखेँ, धेरैजना आए गए, एकदम जोसिलो पास्टरहरू हो, एकदम जोसिलो पास्टरहरू आज कहाँ गएर उनीहरू के गरिरहेछन् त्यस्तो खालको अवस्था। यस कारण चाहिँ हामी चाहिँ होसियार चाहिँ हुनुपर्छ बाबु। अरू कसैको विरुद्धमा कुरा गर्ने होइन, त्यो गर्ने होइन, तर पनि आफै चाहिँ अलिक होसियार हुनुपर्छ।